परमेश्वर जगतकै मालिक, ब्रह्माण्डकै सृष्टिकर्ता परमपिता परमात्मा परमेश्वरलाई म अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसै गरी हामीलाई सत्यताको ईश्वर चिनाउनु हुने, आत्माको परमात्मालाई चिनाउनु हुने हाम्रा अग्रज अगुवा हाम्रो प्रकाश सर, सुशीला म्याम लगायत उहाँको सम्पूर्ण सम्पूर्ण परिवारलाई नमन, परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। लगायत यस महिमामा आज महासागर 8 वर्षको अन्तरालमा आज पहिलोपल्ट यस ठाउँमा गवाई भन्ने मौका परमेश्वरले दिनुभयो। यसमा पनि परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसै गरी यस केन्द्रीय आज केन्द्रीय एकदमै परमेश्वरको महिमाद्वारा यहाँ हामी जति पनि उपस्थित भएका छौँ, केन्द्रीय लिडरज्यूहरू होइन, एकदमै शाखा शाखाका अग्रज अगुवाहरू, लिडर्सहरू र प्रशासनमा रहने हरेक ठाउँ स्थानमा बसेर परमेश्वरको कार्य गर्नुहुने सम्पूर्ण सम्पूर्णलाई एकै मुष्टमा सुसम्मान गर्न चाहन्छु। परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसै गरी मेरो मैपी शाखामा रहनुहुने मेरा चारैजना अग्रज अगुवालाई पनि परमेश्वरको भरिपूर्ण आशिष। त्यसै गरी मेरो अमेरिका, म हाल अमेरिकामा अमेरिका शाखामा महिमा गर्छु, उहाँ रहनुहुने हाम्रा चारैजना अग्रज अगुवालाई पनि परमेश्वरको भरिपूर्ण आशिष। र मलाई सुसमाचार सुनाउनु हुने, ग्रहण चङ्गाई गरिदिनु हुने, पहिलो चङ्गाई गरिदिनु हुने सम्पूर्ण सम्पूर्ण म्याम हजुरहरूमा पनि नमन, परमेश्वरको भरिपूर्ण आशिष। लगायत यस महासागरमा जति पनि परमेश्वरमा हरेक कुराको सम्भव छ भनेर आउनुहुने, यस महिमामा पाल्नुहुने परमेश्वरको पवित्र आत्माका सन्तानहरू, परमेश्वरका राजदूतहरूलाई मेरो व्यक्तिगत तर्फबाट नमन, परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। मैले पनि परमेश्वरलाई चिन्न पाएँ। आज यस स्थानमा यसरी माइक समातेर बोल्न सक्नु मेरो लागि एकदम जीवनको ठुलो गवाही हो। परमेश्वरलाई धन्यवाद म मसीह येशूको नाममा। त्यसै गरी मैले सत्यताको ईश्वर चिन्न पाएँ मेरो ठुलो छोरीको कारण, जो विदेश जानको लागि 2 वर्षदेखि तयारी बसेको थियो तर पेपर बनेको थिएन। तेस्रो वर्षमा म जब मेरो मैपी शाखामा परमेश्वरको महिमा छ भनेर जब परमेश्वरमा गएको थिएँ, 2 महिना कार्तिक महिनामा जुटेको थिएँ, पुस महिनामा मेरो छोरी क्यानाडा उड्न सफल पिताले बनाउनु भएको थियो। परमेश्वरलाई धन्यवाद। आज त्यही छोरी फेरि आज क्यानाडामा परमेश्वरको महिमा गर्ने योग्य पिताले बनाउनु भएको छ। यसमा पनि परमेश्वरलाई धन्यवाद। मसीमा ममा पनि धेरै समस्याहरू थियो, एकदमै घर घराइसीको कारणले एउटा अभिभावक गलत कुलतमा फस्दाखेरि हामी कति पीडामा पर्छौँ, त्यो पीडा मैले पनि भोगेको थिएँ। त्यसले गर्दा ममा पनि धेरै रोगहरू समस्याहरू थियो। मलाई एकदमै ग्यास्ट्रिकको ठुलो समस्या थियो, किनकि पित्तको थैली मैले आजभन्दा धेरै अगाडि फालिसकेको थिएँ। कुर्कुच्चा दुख्ने, हातको लिगामेन्ट छुटेको, हात दुख्ने, धेरै रोगमा, शोकमा, दुःखमा, कष्टमा, दलदलमा, रोगमा थिएँ। तर आज पिताले ती सम्पूर्ण समस्यालाई मसीमा हटाइसक्नुभयो। यसको लागि पनि परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। आज परमेश्वरले यो मेरो नयाँ जीवन हो। हिजो लत्रेको थिएँ, गलेको थिएँ, भड्केको थिएँ। आज पिताले जलेको मनलाई मलमपट्टि लगाएर जलेको मनलाई एकदमै स्थिरतामा राखेर आज परमेश्वरको महिमा गरेर हिँड्ने योग्य पिताले बनाउनु भयो। यसमा पनि परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। मेरो तिनैवटा बच्चाहरू, दुईवटा छोरी एउटा छोरा छ, दुईटै छोरी, एउटा क्यानाडा एउटा ईश्वर पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। म्याम हजुर दर्शन नमस्ते, पिता हजुरलाई धन्यवाद गर्छु मसीमा। परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। हिजोको दिन दुःख थियो, कष्ट थियो, दलदल थियो, कहाँ जाने के गर्ने कुनै बाटो थिएन। आज परमेश्वरले हरेक बाटोहरू खोलाइदिनु भएको छ। यसमा पनि परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। हिजो गलेको बेला, लत्रेको बेला थियो भने आज परमेश्वरको महिमा गर्दै रमाउँदै नाच्दै हिँड्ने परमेश्वरले बनाउनु भयो। काठमाडौँदेखि पोखरा, पोखरादेखि आज जोमसोमसम्म, आज हामी मुस्ताङसम्म परमेश्वरले परमेश्वरको योजनाद्वारा यात्रा गराउनु भयो। यसमा पनि परमेश्वरलाई धन्यवाद गर्छु। यो परमेश्वरको then हो। हिजो हिँड्न नसक्नेलाई आज दौडाउन सक्ने योग्य पिताले बनाउनु भयो। यसमा पनि परमेश्वरलाई धन्यवाद म मसीह येशूको नाउँमा। त्यसै गरी हजुरहरू सम्पूर्णले प्रायले त हाम्रो शाखाको गवाई त सुन्नुभएको छ, जो हाम्रो राजु श्रेष्ठ सर जो कुहिएको फोक्सोलाई तयार गर्नुभयो, जो रोहन बाबु ब्लड क्यान्सरलाई तयार गर्नुभयो। आज ब्लड क्यान्सर बाबुको कारण तयार भयो। आज धेरैजना ब्लड क्यान्सरबाट परमेश्वरले तयार गर्नुभएको छ। यसमा पनि परमेश्वरलाई धन्यवाद। त्यसै गरी सन्तान नहुनेलाई सन्तान दिनुभएको छ। आज को काम्ने छोप्ने त हजारौँकोमा परमेश्वरले तयार गर्नुभएको छ। ठुला ठुला गवाई परमेश्वरले शाखामा दिनुभएको छ। यसमा पनि परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। त्यसै गरी अमेरिका शाखामा पनि धेरै ठुला ठुला परमेश्वरले गवाई दिनुभएको छ। होइन, हाम्रै अग्रज हुनुहुन्छ, उहाँ एकदमै ठुलो रोग समस्यामा हुनुहुन्थ्यो। होइन, नाकबाट मुखबाट रगत जाने, दिशाबाट रगत जाने त्यस्तो रोगबाट पीडित हुनुहुन्थ्यो। जब गोलढुङ्गा शाखाको हाम्रो अग्रज अगुवा बिन्ता मामा हजुरको वचनद्वारा 3 महिना खाना नखाएको सरलाई 15 मिनटमा खाना खाने योग्य, 3 महिना नसुतेकोलाई होइन सुत्ने योग्य परमेश्वरले बनाउनु भएको थियो। यसमा पनि परमेश्वरलाई धन्यवाद। त्यसै गरी अटिजम, होइन, जो अटिजम भनेको बोल्न नसक्ने, हिँड्न नसक्ने, आफ्नो एकोहोरो हुन्छ, त्यस्तो बच्चाहरू हाम्रो महिमामा 4 जना हुनुहुन्छ। आज चारैजनालाई परमेश्वरले बोल्ने, हिँड्ने, दौड्ने योग्यको पिताले बनाउनु भएको छ। यसमा पनि परमेश्वरलाई धन्यवाद। आज परमेश्वरले मलाई यस स्थानमा गवाईको निम्ति उभ्याउनु भयो। यो मेरो जीवनको ठुलो गवाई हो, किनकि म धेरै वर्षदेखि परमेश्वरको महिमामा थिएँ, तर केन्द्रमा मैले यो गवाई बोल्न पाएको थिएन। आज परमेश्वरले त्यो मौका पनि दिनुभयो। परमेश्वरलाई फेरि पनि अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा परमेश्वरले दिनुभएको, मेरो जीवनमा दिनुभएको गवाई, परमेश्वरले हाम्रो शाखामा दिनुभएको गवाईले हजुरहरू सम्पूर्णलाई यसै गवाईद्वारा तयारी गरिसक्नुभयो, आशिष वर्षाइसक्नुभयो भन्दै हजुरहरूबाट म बिदा हुन चाहन्छु। परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
चाहन्छु येशू मसीहको नाममा। पिताको निम्ति जोरदार ताली दिनुहोस्। जति हामीले पिता पाइरहेछ, हामीले तालीबाटै पाइरहेछ, तालीबाटै उत्साह गएको छ कि छैन हजुर? पितालाई धन्यवाद दिन चाहन्छु येशू मसीहको नाममा। परमात्मा परमेश्वरले पस्काएर दिनुभएको छ। सुरुमा पनि मैले सुशीला म्यामबाट सुसमाचार पाएर सुशीला म्यामको अगाडि नै मैले एकदम परमेश्वर आत्मामा छ भनेर चिनाउनु भयो। मेरो सुशीला म्याम र प्रकाश सरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। ईश्वरको आशिष भरपूर योभन्दा पनि डबल वर्षाइदियोस् ईश्वरले, वर्षाइसक्नु भन्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु येशू मसीहको नाममा। परमात्मा परमेश्वर, मैले प्र्याक्टिस गर्दा गर्दा मेरो छोरीहरूको लागि मेरो जीवन त त्यत्तिकै लडेर गयो, थिचेर गयो र भनेर त्यही समस्यामा बसेको थियो। तर मैले छोरीहरूको उत्साह गर्दा गर्दा मेरो ढोकै पत्तै नपाइकन 7 वर्ष पाटनको हस्पिटलको औषधि खाएको थियो, त्यो ठिक भएर गयो। छोरीहरू पनि ठिक बनाइदिनु भयो ईश्वरले, खास बनाएर दिनुभयो, स्वर्गको शक्ति दिनुभएको छ। नर्कमा थियो, हिजोको दिनमा धेरै गाह्रो थियो अवस्थामा। परमात्मा परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। टाढा नजिक हरेक कुना कुनामा सर म्यामले लगेर म जस्ता दुखी गरिबको निम्ति उद्धार गर्ने सर म्यामका लागि पनि नेपाल अधिराज्यमा स्वदेश विदेशमा महिमा चलाउने म्यामहरूलाई पनि म एकै मुष्टमा शिर झुकाउन चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। परमात्मा परमेश्वरले एकदम परमात्मा परमेश्वरले आज सञ्चालितमा उठाउने म्याम हजुरलाई पनि शिर झुकाउन चाहन्छु। ईश्वरको आशिष भरपूर्ण रहिरहोस्। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। हिजोको दिनमा मैले एक चम्चा खाना उठाएर खानु नसक्ने हात बनाएको थियो, तर आज माइक समातेर बोल्ने शक्ति र सामर्थ्य ईश्वरले दिनुभएको थियो। तर एक चम्चा खाना मैले मुखमा हालौँ भन्दा यहाँ कानतिर कता कता आँखातिर लान्थ्यो यो हातलाई। आज परमात्मा परमेश्वरले एकदम शक्ति र सामर्थ्य दिनुभएको छ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। मेरो छोरीहरू पनि एकजना उठ्यो भने एकजनामा एकदम गाह्रो अवस्था थियो, तर बेहोस भएर ढल्थ्यो। मैले हस्पिटल लान्थ्यो, धामी झाँक्री खोज्थ्यो। मेरो छोरीहरू सानो सानो छ भनेर एकदम छोरीहरूको निम्ति म तर्पी तर्पी मागेको थिएँ, कसरी चाहिँ मेरो घरमा उद्धार हुन्छ, हजुरको शक्ति छ, हजुरलाई चाहिएछ भने यो संसारमा खडा गरेर देखाउनुहोस् है पिता। म त जान्नेवाला छैन, हजुर रहेछ पिता मेरो आत्मामा, सबैको आत्मा हजुर रहेछ। यो छोरीलाई पनि तपाईँले सृष्टि गर्नुभएछ, तपाईँले उठाएर हिँडाउनुहोस् है। यो बेहोस भन्ने शक्ति चाहिँ नदिनुहोस् है भनेर मागेको थियो, जस्तो माग्यो उस्तै दिनुभयो। आज ठाउँ ठाउँ हिँडेर रामेछाप पुगेर मेरो कान्छी छोरीको नाति पनि देखाउनु भयो। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु येशू मसीहको नाममा। एउटा उन्युको धागा एउटा निस्केको थियो, अनि कपालको मुठा मुठा दुईटा निस्केको थियो। ईश्वरले कति काम गरेर दिनुहुन्छ, तर संसारमा गऱ्यो भने त्यही अपरेसन गऱ्यो भने कति खर्च हुन्छ कि हुँदैन हजुर। परमात्मा परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु येशू मसीहको नाममा। परमेश्वरलाई हरेक चिजमा हाम्रो परमेश्वर रहेछ हजुर, नचिनेर धेरै दुःख पाएको रहेछ। म छोडेपछि फेरि 7 वर्ष म संसारमै डुब्यो, तर संसारमा डुबिँदा धेरै धामी झाँक्री हेराउनु कुराउनु भयो, धेरै हस्पिटल पनि हिँड्यो, तर तस नस पारिदिनु भयो शैतान आत्माले। परमात्मा परमेश्वरले एकदम जुन दिन सुशीला म्याम भएर ईश्वर बोल्नुभयो, आत्मामा छ आत्मामा खोज भनेर देखाउनु भयो, त्यही दिनदेखि एकदम मलाई भलो चङ्गा दिनुभएछ। तर मेरो शाखामा पनि, मेरो शाखा खोलेको पनि धेरै दिन भइसकेको छ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। मेरो शक्तिले हुँदैन रहेछ, मेरो बलले त केही हुँदैन रहेछ हजुर। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु येशू मसीहको नाममा। सबै कार्य गर्ने त हाम्रो साथमा परमेश्वर हिँडेको रहेछ। परमात्मा परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। एकजना म्यामको चाहिँ निर्मला म्यामको चाहिँ अहिले लिडर बनिरहेछ। त्यो म्यामको चाहिँ एकदम पहिला फर्स्टचोटिमा किरा निस्केर गयो अरे, दुईजना किरा, अनि त्यो किरा निस्केपछि फेरि किराको त्यो शैतानले हालेको जराइदेखि उखालेर त्यो किराको दुईटा पोका सुसु गर्ने ठाउँबाट झरेर छ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु येशू मसीहको नाममा। फेरि म्याम हजुरको सरको पनि खुट्टामा औँलामा धेरै क्यान्सर हुन्छ भनेर डाक्टरमा देखाएको रे, क्यान्सर भइसक्यो तेरो उपचार हुँदैन भनेर त्यस्तो रगत निस्केको थियो। तर सच्चाइमा आएपछि त्यो पनि क्यान्सर पनि कहाँ हरायो थाहा छैन, ईश्वरले हराइदिनु भयो। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। परमात्मा परमेश्वर म वचन खान्छु भनेर आएको छ, म्यामको मुख र बिन्दु भएर मैले खान पाउँछ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। ईश्वरको आशिष धेरै सबै ठाउँ ठाउँमा हरेक नेपाल अधिराज्यमा स्वदेश विदेशमा विश्वास गर्ने विश्वास नगर्ने हरेक यात्रा यात्रामा पनि सवारी साधनमादेखि जमिनमा गुर्नेदेखि आकाशमा उड्नेसम्म पाइलटको हातमा ड्राइभरको हातमा ईश्वरको आशिष, ईश्वरको एकदम स्वर्गदूत खडा र कडा भएर रक्षा र सुरक्षा राखोस्। ईश्वरको आशिष सबै ठाउँ ठाउँमा पुगोस्। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। परमात्मा परमेश्वर मेरो थोरै गवाईले यो मैले त बोल्नु त जान्दैन, ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। हाम्रो शाखामा पनि धेरै ठुलो चर्च छ, चर्चबाट चाहिँ मलाई कस्तो आयो भने, तर मैले एउटा कतु अक्षर पनि लेख्नु जान्दैन, तर अनि त्यस्तो मैले पढेको त छैन, तिमीले उल्टो बाइबल सुनेर उल्टो बाइबल पढेर तिमीले वचन दिन्छ, त्यो त हुनै सक्दैन भनेर एकदम परमात्मा परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। म उल्टो पनि छैन, मलाई परमेश्वरले जति खटाएको छ उति मैले बोल्ने हो, मलाई उद्धार भइरहेछ, हजुरहरूलाई के भनेर मैले भनिदियो। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु येशू मसीहको नाममा। परमात्मा परमेश्वर मेरो गवाईले हजुरहरूको सम्पूर्ण सम्पूर्ण परमात्मा परमेश्वरको आशिष परिरहोस्। म्याम सरलाई पनि धेरै योभन्दा पनि आशिष परिरहोस्। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। यहाँबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्ते।
त धन्यवाद गर्छु जगतकै मालिक सृष्टिकर्ता परमप्रधान परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त धन्यवाद साथै सरसम्मान गर्न चाहन्छु, सच्चाकै उजागर भन्न चाहन्छु। त सुशीला म्याम हजुर, प्रकाश सर हजुरको समस्त परिवारलाई पनि एकैमुष्टमा नम्र नमस्कार साथै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र यस केन्द्रकै लिडर सर हजुर, म्याम हजुरमा पनि एकैमुष्टमा नम्र नमस्कार साथै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र जति पनि टाढा टाढादेखि पाल्नुभएको प्रमुख उपप्रमुख लिडरजनहरू ईश्वरको आत्मिक सन्तानहरूमा पनि एकैमुष्ट।
नम्र नमस्कार साथै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु र म्युजिक टिम क्यामेराम्यान सर हजुरहरूमा पनि एकैमुष्टमा नम्र नमस्कार साथै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु र ईश्वरलाई धन्यवाद गर्छु। म मसीह येशूको नाममा गवाई भन्नुपर्दा त होइन, यस माइक समातेर यसरी उभिन पाउनु नै ठुलो गवाई हो मेरो जीवनमा होइन। त म पनि श्रीमानको कारणले सच्चाइ चिनेको थियो। श्रीमानलाई एकदमै कुलतको दलदलमा फसाएको थियो शैतानिक आत्माले र श्रीमानको लागि भनेर सच्चाइ जुटेको थिएँ। त मेरो बाबु सानो 1.5 वर्षको बाबु थियो, त बाबुलाई मोच लागेको छ, तपाईँको बाबु त बुट्टी नलायो भने मर्छ भनेर यसरी झाँक्रीको मुख भएर बोलेको थियो। त जब सच्चाइ गएर ग्रहण चङ्गाइ गरेको दिनबाट झारा पखालाद्वारा परमेश्वरले सबै जराइदेखि पखालेर फ्याल्नुभयो। यसमा नि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाममा जुट्दै गयो, जुटेको लगभग 4 वर्षको अन्तरालमा एकदमै महिमाको प्यासी होइन, सानो नानी पेटमा हुँदाखेरि नि म कलङ्की शाखामा जुट्थेँ। त महिमा त छोड्नै मन लाग्दैन थियो, बच्चा पेटमा हुँदा एकदमै गाह्रो हुन्थ्यो। त बस चढ्दाखेरि पनि बिहोस भएको अवस्थामा पनि एक्लै महिमा जान मन लाग्थ्यो होइन। परमेश्वरको आशिष छ भनेर यसरी अगाडि बढ्दै गएर होइन, श्रीमानलाई पनि एकदमै जुन दिन टेकु शाखामा जुटे त म्याम हजुरले उत्साहित गर्नुभयो मलाई। लिडरमा अगाडि बढ्ने मन त थिएन। जब म्यामलाई भने म त लिडरमा अगाडि बढ्दिनँ म्याम, मलाई लाग्थ्यो जिम्मेवारी अगाडि बोक्नुपर्छ होइन, आर्थिकमा बढ्नुपर्छ भन्ने मन आएको थियो। त कविता म्याम हजुरले भन्नुभयो कि आर्थिकलाई हेरेर पछाडि नहट्नु म्याम हजुर, यसरी उत्साहित गर्नुभयो। कविता म्याम हजुरको फ्यामिली पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। जब बढ्दै गए त जब बढ्दै गयो, मेरो नानी 3 महिनाको अन्तरालमा हुनुहुन्थ्यो। जब बढ्दै गए सुशीला म्याम हजुरको बर्थडेको दिन थियो, त्यो दिन म्याम हजुर पोखरा आउनुभयो त होइन, त्यतिखेर हालत आएको बेला सजिलोले भित्र छिर्छ भने हालत गएको बेला एकदमै गाह्रो बनाएर बाहिर निस्किँदो रहेछ। जब शुक्रबारको दिनै मेरो घरमा ग्यास सकेको थियो, म सुत्केरी अवस्थामा थिएँ। त ग्यास सकेको बेला होइन, संसारको मान्छेले देख्छन् भनेर मैले प्लगमा जगमा पानी तताएर चाउचाउ उमालेर खाएको थिएँ। त होइन, एकदमै शनिबारको दिन महिमा जुट्नुपर्छ त हाम्रो गुरुले नि भन्नुभएको छैन होइन, मानिस कुनै रोटीले मतलब खानेकुराले मात्रै जीवित हुँदैन कि परमेश्वरको वचनले पनि जीवित हुन्छ भन्ने वचन मनमा आयो कि होइन, खाने कुरा खान नपाएर के भयो त म वचन लिन्छु भनेर महिमा जुटे। त महिमा जुटेकै दिन मेरो श्रीमानले एकदमै रक्सी पनि खानुहुन्थ्यो। घरमा ग्यास ल्याउने पैसा थिएन हजुर, संसारको मान्छेले रक्सी खुवाउने पैसा त दिनुहुन्थ्यो, घरमा ग्यास ल्याउने पैसा दिनुहुन्थेन। जब महिमा जुटेकै दिन त्यसै दिनदेखि म आजदेखि जाँड रक्सी कुनै चिज छुँदै छुँदिनँ भनेर यसरी जाँड रक्सी छुटाउनु भयो परमेश्वरले। यसमा नि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। कुलतबाट सुलतमा मात्रै ल्याउनु भएन कि आज आर्थिकको बाटो पनि खुलाइदिनु भयो। 2 वर्षको अन्तरालमा गाडी किन्न सक्ने योग्यको पनि परमेश्वरले बनाउनु भयो। यसमा नि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। होइन, हाम्रो टेकु शाखामा पनि अनगिन्ती गवाई दिनुभएको छ। त एकजना आमा हजुर आउनुभयो त पहिला त समस्या बताउनु भएन, एकदमै नाकबाट ब्लड चुहाउँदै आउनुभयो। म्याम हजुरसँग ग्रहण चङ्गाइ गर्नुभयो। जब बढ्दै जानुभयो बढ्दै जानुभयो, पछि गवाई बताउँदाखेरि त मलाई ब्लड क्यान्सर थियो, अहिले भला चङ्गाइ परमेश्वरले बनाउनु भयो। यसमा नि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। त अर्को म्याम हजुर हुनुहुन्थ्यो, ब्रेन ट्युमर जस्तो प्राणघातक रोग केही पनि होइन हजुर, एकदमै ट्युमर भएर आउनु भएको थियो। त गवाई बताउँदा बताउँदा मेरो यति पोइन्ट यति छ भनेर बताइराख्नु भएको थियो। त गएको हप्ता शनिबार त मेरो ट्युमर त 0% केही पनि छैन भन्ने एक गवाई बताउनु भएछ भने परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। त होइन, क्यान्सर भएको आमा होइन, जुन हरेक बार सुनि नै राख्नु भएको छ, 16वटा किमो लाएर बस्दाखेरि पनि ठिक नभएको आमा हजुर हुनुहुन्छ। त त्यो आमाको गवाई सुनेर होइन हरेकलाई उद्धार गर्नुभयो। सेल सेलमा क्यान्सर देखाउनु भएको त्यो म्यामलाई पनि ठिक पार्नुभयो। एकदमै टेकु शाखामा पनि अनगिन्ती आशिष परमेश्वरले वर्षाउनु भयो। त परमेश्वरले नडरा मेरो सन्तान, म छु तिम्रो पासमा, ममा भरोसा गर, आँट गर, म छु तिम्रो अगाडि भनेर होइन परमेश्वरले भरोसा दिनुभयो। यस्तो परमात्मालाई एकचोटि शिरभन्दा माथि लगेर तालीले सम्मान गरिदिनु होला त। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। यिनै गवाईले हजुरहरूको घर परिवारमा अन्न अनाजमा परमेश्वरले अनगिन्ती आशिष वर्षाइसक्नुभयो भन्दै हजुरहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते त। ईश्वरलाई धन्यवाद।
ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता परम धन्य परमेश्वर पिता, म हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। बाटो सत्य र जीवन म नै हुँ, मभन्दा बाहेक कोही पनि पिता कहाँ जाने होइन भनेर हामीलाई सत्य बाटो देखाउनु हुने मेरा प्रभु गुरु येशू मसीहलाई पनि म शिर झुकाएर नम्र नमस्कार गर्छु। त्यसै गरेर आत्मैभित्र ईश्वर हुनुहुन्छ। ईश्वर दायाँ बायाँ होइन, फ्रेममा होइन, कल्पनामा होइन, फ्रेममा होइन, कसैको चिज वस्तुमा ईश्वर हुनुहुन्न, ईश्वर त आत्मामा हुनुहुन्छ भनेर आत्माका ईश्वर चिनाउनु हुने यसै ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्रका प्रमुख हुनुहुन्छ आदरणीय प्रकाश दीप गैरे सर हजुर, आदरणीय सुशीला कटेल गैरे म्याम हजुरलाई म पनि शिर झुकाएर नम्र नमस्कार गर्छु। ईश्वरलाई धन्यवाद गर्छु। हिमाल पहाड तराईका कुना काप्चा नगर गल्ली सहर चोक चोकमा टोल टोलमा हरेक व्यक्ति व्यक्तिमा परमेश्वर हुनुहुन्छ भनेर परमेश्वरको आत्माद्वारा आफू गलेर ढलेर लत्रेर आफू उद्धार भएर शाखा खोलेर शाखा खोलेर बस्नुहुने शाखा अगुवा सर हजुर, म्याम हजुर, जति पनि लिडर गरिरहनुहुने लिडर सर हजुर, म्याम हजुर, नयाँ बस्ती जोरपाटी शाखामा सत्यताको बिउ छर्नुहुने जमुना म्याम हजुर, श्रीराम सर हजुर र जति पनि उपस्थित हुनुभएको हिजोको दिनमा शैतान आत्माले लत्याएको थियो, सताएको थियो, बेडमा पारेको थियो भने आज परमेश्वर पिताले चुनेर चिनेर टिठ्याएर बोलाएर यस स्टेजमा अग्रभागमा रहेर जीवित बनाएर हजुरको गवाई पस्किने योग्यको बनाउनु भयो परमेश्वर। म तपाईँलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। चिज वस्तु लिएर मानिसले गर्न नसक्ने काम आज परमेश्वर पिताले जीवित बनाएर उठाउनु भयो परमात्मा। हजुरलाई शिरभन्दा माथि लगेर तालीले धन्यवाद गर्न चाहन्छु, ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हिजोको दिनमा म एकदम लत्रिएको अवस्था थियो, एउटा ब्रेस्ट काटिएको थियो, 8वटा किमो लगाएको थियो, स्टेज आफूभन्दा अलिकति पर टेबलमा राखेको पानी पनि अर्काको सहायता लिनुपर्ने थियो, एक हर सुत्न परेको थियो। 6 महिनासम्म एक हर सुतेर लत्रिएर आलुको बोक्रा जस्तो तासिएर सबै शरीरका छालाहरू गइसकेको अवस्था थियो। अनि टाउको हत्केला जस्तो लिएर म अलि पर ईश्वरको राज्यको सुसमाचार सुनेर अलि पर बसेर ईश्वर मनमा छन् वनमा होइन भन्ने भजन गाउनुभयो। यस्तो वचन सुनेर, यस्तो भजन सुनेर पनि निको हुन्छ र यसरी ताली बजाएर पनि निको हुन्छ र भनेर त्यो मन बनाएको थिएँ त्यस दिन। अनि येशू मसीह पनि भन्नुभएको छ, आमेन पनि भन्नुभएको छ, यो त क्रिस्चियनै होला जस्तो लागेको थियो। परमेश्वर तपाईँलाई धन्यवाद, आज म जीवित भएर उठ्न सकेको छु पिता, यसको लागि पनि म हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जुन दिन मैले ईश्वरको राज्यमा एक रुपियाँ पनि रकम नतिरिकन ईश्वरको राज्यमा अडाखडा भएर राति सुत्दाखेरि अर्को हर सुत्न सक्ने योग्यको परमेश्वर पिताले बनाउनु भयो। अनि जब वचनमा डुब्दै गएँ, म निरन्तर खट्दै गएँ, ईश्वरको राज्यमा आत्माको भोजन खाँदै गएँ, मलाई ठुलो हालत आयो। अनि सर्पको रूपमा आएर घरभन्दा अगाडि बरन्डामा यति ठुलो सर्प आयो कि मलाई काँचै खाउला निलाउला जस्तो गर्यो, तर पनि म डराइनँ, यो त शैतान रूप भएर आएको, यसलाई परमेश्वर पिता स्वर्गीय दूतहरू खडा गरेर यसलाई नष्ट पारिदिनु भन्दा पल्लो घरको देवर हजुर आएर त्यसलाई लडाउने योग्यको बनाउनु भयो पिता। यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। सर्जीमा घुँडा खिएको हालत आएको थियो, त्यो घुँडा खिएकोलाई पनि एक चङ्गाइको भरमा वचन वचनबाट उठेर वचनमा प्र्याक्टिकल गरेर वचनमा रहँदाखेरि त्यो घुँडा खिएको पनि निको बनाउनु भयो परमेश्वर। हजुरलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। यी परमेश्वरले दिनुभएका हातका चिन्हका चमत्कारका गवाईहरू 51 सालदेखि लडेको लत्रिएको चाकले घिस्रिएर टोयलेट पनि जान नसक्ने अवस्थामा यी हातद्वारा पनि परमेश्वरले निको बनाउनु भएर आज परमेश्वरको कार्य गरेर जय जयकार गर्ने योग्यको परमेश्वर पिताले बनाउनु भएको छ। परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एउटा ठुलो गवाई वचनमै अडिएको थिएँ र वचनमै वचनमै अडिएको थिएँ, वचनमै रहेको थिएँ। अनि मेरो घरभन्दा अगाडि चाहिँ एकदम अर्काको जग्गा थियो। अनि ओखरको बोटले मलाई असाध्यै असर गरेको थियो, झुसिल किराहरू एकदमै आइसकेको थियो। अनि यो बोटलाई त नष्ट बनाउनुपर्छ परमेश्वर, त्यो मसलाको बोटले पनि मलाई डिस्टर्ब गर्यो, यसलाई काट्ने योग्यको बनाउनुपर्छ परमेश्वर। त्यति वचन मात्रै बोलेको थिएँ, त्यो नभन्दै त्यो रुख सुक्ने र त्यो उयो रुखलाई काट्ने योग्यको परमेश्वरले बनाउनु भयो। यस्तो यस्तो चिन्ह र चमत्कार गरेर देखाउनुहुन्छ। नयाँ बस्ती जोरपाटी शाखामा पनि एकदमै ठुला ठुला चिन्ह र चमत्कारका गवाईहरू दिनुभएको छ परमेश्वरले। हरेक क्यान्सरलाई त क्यान्सर त केही नै होइन जस्तो बनाइसक्नु भएको छ परमेश्वरले। हरेकलाई उठाइसक्नु भएको छ परमेश्वरले। किडनी फेल भएर आउनुहुन्छ, उहाँहरूलाई पनि निको बनाएर राख्नुहुन्छ ईश्वरले। रुँदै आउनुहुन्छ भने हाँस्दै जाने योग्यको परमेश्वर पिताले गरिसक्नु भएको छ। आज मानिसलाई मात्रै होइन, जनावर, जीव जनावरलाई पनि, रोग रुख बोट बिरुवालाई पनि परमेश्वर पिताले काम गरिसक्नु भएको छ। जब बारीमा ती बालीहरू नष्ट हुन्छन्, जब मर्न थाल्छन्, एक हातको चङ्गाइले पनि परमेश्वर यो तपाईँले गर्नुभएको सृष्टि हो, यो त हरियाली बनाउनुपर्छ, यसलाई त फल फलाउने योग्यको बनाउनुपर्छ भन्दा पनि परमेश्वरले काम गरेर देखाइसक्नु भएको छ। यस्तो चिन्ह र चमत्कार गरेर परमेश्वर पिताले कार्य गरिसक्नु भएको छ भन्दै हामी वचन खान आएका छौँ। धेरै बोल्दा समय पनि छैन होला। ईश्वरलाई धन्यवाद गर्छु। यिनै परमेश्वरले पिताले दिनुभएको गवाई शिक्षा वचनले हजुरहरूको घर परिवार वरपर छरछिमेकमा, गाउँ बस्ती टोल एरियामा र हस्पिटलका बेडहरूमा जति पनि रोएर बस्नुभएको छ, कराएर बस्नुभएको छ, धन पैसा सिद्धाएर गोजी रित्याएर बस्नुभएको, क्यान्सरमा लड्नु भएको छ भने आजै यसै स्वर्गको शुभको समाचारले उठिसक्नुभयो। ईश्वरलाई धन्यवाद गर्छु। येशू मसीहको नाममा भन्दै बिदा हुन्छु। हस् त नमस्ते। ईश्वरलाई धन्यवाद।